रिजर्भेसन प्राप्त गरेको 16 वर्ष पुगेको छ निजामती सेवामा। त्यसपछि स्थानीय तहमा दलित समुदायले प्रतिनिधित्व को रिजर्भेसन प्राप्त गरेको पनि अब 84मा हामी 10 वर्षमा पुग्दैछौँ। त्यसपछि अरू थुप्रै कुराहरू छन्। राज्यको तर्फबाट दलित समुदायलाई दिइएका विभिन्न सकारात्मक उपचारका विधिहरू हामीले अवलम्बन गरेको केही अवधि हामीले पार गर्दैछौँ। त्यस हिसाबले पनि अब अलि गम्भीर तरिकाले दलित समुदायको अवस्थाको विषयमा समीक्षा हुनुपर्छ र त्यो समीक्षाको आधारमा आगामी दलित समुदायको सशक्तिकरणको लागि, मूल प्रवाहीकरणको लागि के गर्नुपर्छ भन्ने विषयमा गम्भीर छलफल हुनुपर्छ। त्यो संवैधानिक आयोगहरूको तर्फबाट होस् या प्रतिनिधि सभा, प्रदेश सभा, राष्ट्रिय सभा को हिसाबले होस् अथवा स्थानीय सरकारको अघि उद्धव डाक्टर साहबले भने जस्तै स्थानीय सभाका प्रतिनिधिको हिसाबले होस्, यसको मसिनो गरी समीक्षा गर्नुपर्ने अवस्था आएको छ। र त्यो समीक्षाको आधारमा हामी अघि सेनाबाट रिटायर भएको अब एकजना मित्रले पनि यहाँ कुरा राख्नुभयो। दलित शब्दको विकल्पको विषयमा पनि कुरा यावत रूपमा उठिराखेको छ र दलित आयोगमा सबभन्दा धेरै आउने यस्ता यस्ता विवादका विषयहरू पनि छन्। त्यसकारणले कुनै घटनाको विषयमा आयोगले यो गर्यो कि यो गरेन कि भन्ने सम्बन्धमा म जान चाहन्न, किनकि आयोगले त्यसमा एकदम धेरै प्रयत्न गरेको छ।